हाम्रो चुनाव चिन्ह नै माटो हो। हाम्रो गरिब दुखीको लागि सहयोग गर्ने उहाँ नै हुनुहुन्छ। उहाँलाई नै हामीले मानिरहेको छौँ, उहाँलाई नै दिनुपर्छ, माटो नै हो। हाम्रो अब बगरकोटमा बसाइ छ, खोलाको छेउमा छौँ। हाम्रो अब उहाँकै हामीलाई आशा पिछा छ होइन। कतिजनाहरू हामीले भोट हाल्यौँ, तर अहिलेसम्म यस्तो राम्रो भइसकेको छैन। अहिले उहाँकै हामीलाई आश छ, उहाँले नै गर्नुहुन्छ कि भन्ने आशा छ पुरा।
पहिला तपाईँहरूको यहाँ बाढी आउँदा जाली पनि लगाइदिनु भएको थियो अरे।
जाली लगाइदिनु भएको थियो, जाली लगाएको, गाह्रो लगाएको। एकजना गोपाल सुवेदी हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि पनि उहाँले गाह्रो लाउनु भएको थियो, उहाँ बित्नुभयो। अहिले अब हर्क साम्पाङलाई नै हामीले विश्वास गरेका छौँ, उहाँले नै गर्नुहुन्छ भन्ने आशा छ।
हर्क साम्पाङलाई पहिला मेयरभन्दा अगाडि पनि चिन्नुहुन्थ्यो?
देखेको हो, तर त्यति साह्रो हामीलाई थाहा थिएन। मेरो छोरीको चाहिँ फ्यान, सबै छोराछोरीको फ्यान हो। पहिल्यैदेखि मेरो छोरीले चाहिँ पुरा चिन्ने। अनि अर्को भाइको नामै मैले बिर्सेँ, ऊ पनि मेरो छोराछोरीको साथी हुन्।
यसपालि जसले जे जे भने पनि तपाईँहरू भोट चाहिँ माटोमै हाल्नुहुन्छ?
माटोमा हाल्ने, हारे पनि जिते पनि उहाँलाई नै, पोहोर पनि लौरोमा हालेकै हो, हर्क साम्पाङलाई दिएको। जिते पनि नजिते पनि हामीले चाहिँ उहाँलाई चुनेको। हामी गरिब दुखी मान्छेले उहाँले बुझिदिनुहुन्छ हाम्रो मर्म।
कतिले पहिला पनि सुकुम्बासीकै भोटले जितेको भन्छ नि उहाँले, हो?
सुकुम्बासीकै भोटले जित्नु भएकै हो। अहिले पनि अब जित्नुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ,
हर्क साम्पाङ चाहिँ यसपालि प्रधानमन्त्री बन्छ भन्नुहुन्छ, तपाईँलाई प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ यसपालि?
लाग्नुहुन्छ जस्तो पनि लाग्छ हो होइन। अब हामी जनताले गरिब दुखीले त बुझेकै छौँ, हुनुसक्छ पनि, उहाँ भइदियो भने अझै राम्रो हुन्छ।
तपाईँ चाहिँ अब प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ?
हजुर, उहाँ भइदिएको भए राम्रो हुन्छ।
तपाईँको आफन्तहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो आफन्तहरू अब मेरो परिवार यहीँ छन्, सबैजना हामी माटोमै भनेका छौँ। अब मेरो चिनेको जानेको आफन्तलाई पनि मैले माटोमै दिनुपर्छ है। उहाँ जस्तो हाम्रो दुःख बुझ्ने अरूले मैले विश्वास गरेको छुइनँ, उहाँमाथि चाहिँ हामीहरूको विश्वास छ भनेको छु। मेरो आफन्त छरछिमेकीलाई पनि माटोमै हाल्नुपर्छ भनेको छु।
आमाको शुभ नाम? आमा
मेरो रेणुका परियार।
परियार। यहाँ सुकुम्बासीमा बस्नुभएको कति भयो?
भयो 18-19 वर्ष भयो।
अहिलेसम्म धनी पूर्जा पाउनु भएको छैन?
छैन।
ए, धनी पूर्जा चाहिँ हर्क साम्पाङले जित्यो भने दिनुहुन्छ जस्तो लाग्छ?
पाउनु पाइन्छ भन्ने आशा छ।
मर्ने बेलामा लाल पूजा लिएर मर्न मन छ।
हजुर, आशा चाहिँ छ होइन।
पानी बत्ती चाहिँ दिएको छ सरकारले?
पानी बत्ती चाहिँ छ,
पानी बत्ती छ, पानी बत्तीको दुःख छैन।
छैन पानी बत्तीको दुःख। तर हर्क साम्पाङ आइकन चाहिँ हामीले सानो धारा भए पनि खान पाएको छौँ। कहिलेकाहीँ धारा बिग्रिँदाखेरि फोन गरेर भन्दाखेरि पनि बनाइदिनु भएको छ। पहिला चाहिँ हामीले मङ्सिरदेखि पानी खोजेर खानु पर्थ्यो। हर्क साम्पाङ आइकन चाहिँ सानो धारा भए पनि हामीले खान पाएकै छौँ। फोन गर्ने बित्तिकै आउँदैछ।
ए, पहिला पानीको दुःख थियो है यहाँ? पहिला चाहिँ पानीको दुःख थियो है।
पानीको दुःख थियो बाबु। मङ्सिर पुसदेखि हामीले खोला झोडापाटा, कहिले के अरे खत्री धारा, कहिले तुर्के धाराबाट ल्याएर खान्थ्यौँ। अहिले हर्क साम्पाङले चाहिँ पानीको उसमा उठिकन चाहिँ अहिले सानो धारा भए पनि हामीले खानु पाएको छौँ।
अनि आमा, यो तपाईँहरू खोलाको डिलमा हुँदो रहेछ, बाढी पनि आउँदो रहेछ, यो बस्नु चाहिँ तपाईँहरूको बाध्यता हो?
अहिले आउँछ नि बाबु। अनि अब के हुनु, बाध्यतै त हो नि। बाध्यता नभए त कसैले पनि दुःख गर्नु त मन लाग्दैन नि। एउटा नभएरै हामीले शरण पर्न आउँछौँ।
ए, यो तपाईँहरूले छेकेर बस्नु भएको कि किनेर बस्नुभएको यो?
हामीले आधी छेक्यौँ, आधी किनेर बस्यौँ।
ए, यो किनबेच हुन्छ यहाँको जग्गा अहिले?
पहिला थियो किनबेच थियो, सुरुमा त्यति साह्रो थिएन, आफन्तले गर्दाखेरि किनेर बसेको।
हर्क साम्पाङलाई पहिलोपटक चाहिँ कहाँ देख्नुभएको तपाईँले?
हामीले भानुचोकमा टेम्पू चलाउनुहुन्थ्यो,
भाषण गर्दा हर्क साम्पाङ टेम्पो चलाउनुहुन्थ्यो
टेम्पू चलाउनुहुन्थ्यो पहिला। पेसन लिएर हिँड्नुहुन्छ भने मेरै छोराहरूको साथीहरू, मेरो छोराहरू पनि गाडी चलाउँछन्, देखेकै होला। मैले चाहिँ टेम्पूमा हिँडेको देखेको पहेँलो टेम्पू थियो।
है?
यो मैले देखेको चाहिँ धेरै भएको छैन, यस्तै 7-8 वर्ष भयो त्यतिखेर देखेको। त्यहाँदेखि चाहिँ देखेको छुइनँ टेम्पूमा। चुनावमा उठ्नुहुन्छ हाम्रो पानीको लागि भनेर भनेको सुने, तैपनि फेरि चुनावमा उठ्नुभयो, हामीले चुनावमा भोट दियौँ। त्यहाँदेखि त अहिले अब हाम्रो घर दैलो आउँदै हुनुहुन्छ। हाम्रो जसको पनि मुखमा चाहिँ सुन्छु माटै भनेको सुनेको छौँ। हाम्रो के अरे यो बसिन्दाहरूले सबैले माटोमा भन्छन्, यताउति सुनेको चाहिँ हो। हाम्रो फ्यामिली चाहिँ सबै माटोमा छौँ।
यो सुकुम्बासीको जति पनि बस्तीहरू छ नि, यो ओइलानी बस्तीको मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई असाध्यै मन पराएको देखियो, किन मन पराएको होला?
हजुर हजुर, किनभने हामी दुःखी छौँ, हाम्रो दुःखको लागि ल भनिदिनाले हामीलाई माया लाग्छ, आश लाग्छ, विश्वास लाग्छ, त्यो भएको हो।
कतिले चाहिँ हर्क साम्पाङलाई असाध्यै रुखो, असाध्यै घमण्डी पनि भन्दा रहेछ नि।
अब धनी हुनेहरूले भन्छन् होला बाबु, हामी दुःखीले बोल्दा ल तपाईँहरूको काम म गर्छु म भनेपछि हामीलाई पनि विश्वास लाग्छ, माया लाग्छ, हामी जस्तै हो भनेर।
तपाईँहरूको अगाडि चाहिँ कहिले घमण्ड देखाउनु भएको छैन?
छैन, अहिले मैले बोल्दा पनि राम्रै भन्नुभयो। पोहोर उहाँ के अरे त्रिवेणी चोकमा आउँदा मैले बाटोमा बोल्दा पनि हवस् दिदी राम्रै छ, तपाईँहरूको दुःख बुझ्छु भनेर हिँड्नुभयो। आज पनि भन्नुभयो।
नमस्कार गर्दा फर्काएन भन्छन्, तपाईँको चाहिँ फर्काउनु भयो?
अब नफर्काए उहाँको पनि त बाध्यता हुन्छ, मान्छे भिड हुन्छ, म मात्रै हुँदिनँ, अरू पनि हुन्छन्।
तपाईँहरूको मेन यहाँको समस्या चाहिँ के के छन्?
हाम्रो समस्या चाहिँ यो बाढी पहिरो छ मेन, पानीको समस्या छ हामीलाई। यहाँ चाहिँ राम्रोसँगले बाटो बनाइदिने, बाटो खोलेर आधी पिल्टो भएको छ यहाँ बाटो। यहाँ यसो तुलफुल लाउँथे, बाटो बनिने भनेकोले मैले बाटो छोडिदिएको छु। यहाँ चाहिँ गाह्रो सिलिक्क गाह्रो लाएर यो बाटो खोलिदिनु भयो भन्ने हामीलाई आशा छ। अनि यो गाह्रो चाहिँ लागोस्, ग्याबिङ लागोस् हाम्रो यो खोलामा चाहिँ राम्रो बान्थुन राम्रो होस्।
बाढी पस्नु भएन र बाटो राम्रो हुनु पर्यो, बाढी र बाटो चाहिँ राम्रो हुनु पर्यो।
बाटो यो बाढी चाहिँ छेकियोस् अनि बाटो बनियोस् हाम्रो। अनि पानी चाहिँ हामीलाई अटुट होस्, पानी चाहिँ हामीलाई दुःख नहोस्।
अनि पानी, बाटो र बाढी यो तपाईँहरूको समस्या।
हजुर, हाम्रो लागि त्यो हो।
अनि अरू पार्टीको को को उठेको छ तपाईँलाई थाहा छ?
थाहा छैन मलाई त्यति साह्रो, अहिले चाहिँ थाहा छैन।
हर्क साम्पाङ मात्रै थाहा छ,
कति चिनेको जानेको कति कति त आउँछन् होला, हामी के जान्नु, हामी त माटो भन्छौँ त्यति नै हो। एक महिना अगाडिदेखि मेरोमा माटोको छाप छ,
अरू पार्टीको को उठेको छ थाहा छैन,
आएको छैन, थाहा छैन,
आएको पनि छैन? ए हवस् आमा, धन्यवाद।
आएको छैन। उहाँकै मात्रै छ माटोको छाप, एक महिना अगाडिदेखि नै चाहिँ मेरो घरमा छाप छ।
आफै टाँस्नु भएको यो
होइन, हर्क साम्पाङकै उहाँकै कमिटी साथीले लाउनु भएको, हाम्रै कमिटी साथीले।
कस? ए हवस् आमा है।
हवस् बाबु।
ल मनबाट भनिदिनु, हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क सामान टिभीमा हेर्छौँ, राम्रो लाग्छ मलाई त।
प्रत्यक्ष चाहिँ आज मात्रै देख्नु भएको?
होइन, अस्ति नै देखेको मैले त।
ए
चिन्नुहुन्न नि त हामीलाई। उहाँ खोलामा जानुहुन्छ कता कता, ढुङ्गा बोक्न आउनुभएको थियो अस्ति नै। अनि माथि पनि घरती धारा पनि जानुभएको अरे। यहाँ आएर मात्रै देखेको नि टिभीमा चिनेको।
यहाँ एकचोटि बरकोटमा बाढी आउँदाखेरि आउनु भएको थियो उहाँ?
आउनुभएको थियो, मैले त देखिनँ जाली लाउनुलाई।
के जाली लाउन आउनु भएको थियो? ए
मैले त यो अस्ति नै देखेको हो हिँड्दाखेरि।
तपाईँहरूकै बस्ती जोगाउन आउनु भएको रहेछ होइन?
हो, मनपर्छ।
ए तपाईँको भोट लिस्ट कता छ?
यहीँ छ।
ए छ।
हुन्छ,
यसपालि कसलाई हाल्नुहुन्छ त तपाईँ चाहिँ?
हर्क सामानलाई नि
चुनाव चिन्ह के हो थाहा छ? भन्थ्यो।
माटोलाई त राम्रो लाग्छ, सबैले मन पराउँछन्,
ए तपाईँलाई पनि मनपर्छ?
मनपर्छ। टिभीमा हेर्छु, त्यही हेर्छु मम्मी त।
ए तपाईँको नाम?
मेरो सबिता परिवार।
तपाईँ चाहिँ यही घरको है? तपाईँको छोरी हो, ए बुहारी हो तपाईँ?
हजुर, बुहारी हो। हजुर,
ए हस्, धन्यवाद।
हस्।